संलग्नको राहदानी जफत गर्न माग गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै रासपाले यो प्रकरण संगठित ठगी र राज्यविरुद्ध अपराध भएको समेत बताइएको छ। यो प्रकरण केवल भ्रष्टाचारको मुद्दा होइन, एक संगठित ठगी राज्य विरुद्धको अपराध हो, राष्ट्रघाती कार्य हो। यो मानव तस्करीको नवीन रूप हो, ठगी हो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि, अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौता समेतको उल्लङ्घन हो। यस्ता अपराधलाई भ्रष्टाचारको रूपमा मात्र हेरिनु प्राप्त हुँदैन, रासपाको विज्ञप्तिमा भनिएको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका निलम्बित नेता टोपबहादुर रायमाझीलाई हिरासतमा राख्न अनुमति दिइएको छ। सो प्रकरणमा उनको संलग्नताबारे थप अनुसन्धान गर्नका लागि जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद अधिकारीले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। आइतबार साँझ पक्राउ परेका रायमाझीलाई अस्ति आइतबार पक्राउ परेका रायमाझीलाई आज प्रहरीले अदालतमा उपस्थित गराएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले राजस्व बढाउन पसल पसल गएर व्यवसाय दर्ता गर्ने तयारी गरेको छ। सोमबार बसेको 15औं कार्यपालिका बैठकमा महानगरका प्रमुख बालेन शाहले वडामा गएर दर्ता गर्न व्यवसायीले झन्झटिलो मान्ने हुँदा पसल पसल गएर व्यवसाय दर्ता गरिदिने बताएका हुन्। होम डेलिभरी सरकार महानगरको नीतिमै भएको र कतिपयलाई वडामा आएर लाइनमा बसेर व्यवसाय दर्ता गर्न झन्झटिलो हुने हुँदा यो कार्यक्रम ल्याइएको हो, उनले भने। यस्तै नागरिकको व्यवसाय दर्ता गरिदिएर अनलाइन प्रणालीबाट वार्षिक शुल्क तिर्न पनि सिकाइने उनले बताए। बैठकमा राजस्व समितिका अध्यक्ष नवराज पराजुलीले धेरै मानिस करको दायरामा आउन बाँकी हुँदा उनीहरूलाई अभिप्रेरित गर्ने उद्देश्यले टास्क फोर्स बनाएर वडा समिति मार्फत वडा कार्यालयमा वडामा काम गर्ने कार्यक्रम पेश गरेका थिए। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रद्रोहको मुद्दा चलाउन माग गर्दै संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समुना श्रेष्ठले हिजो सोमबार संसद सचिवालयमा संकल्प दर्ता गराएकी हुन्। नक्कली शरणार्थी प्रकरण संगठित अपराध निवारण ऐन 2070 अन्तर्गत संगठित अपराधको दायराभित्र पर्ने संकल्प प्रस्तावमा भनिएको छ। नागरिकलाई अर्को मुलुकको नक्कली शरणार्थी बनाउने कार्य गरी राज्य र नागरिकप्रति घात गर्ने राष्ट्रद्रोही कार्य मुलुकी फौजदारी संहिता 2074 को भाग 2 परिच्छेद 1 अन्तर्गतको राज्य विरुद्धको कसुरमा समेत पर्न जाने उक्त प्रस्तावमा उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर साईले भ्रष्टाचार नियन्त्रणका लागि तयार हुने सांसदहरूले हात उठाउन पनि आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भ्रष्टाचार नियन्त्रण गर्नका लागि तयार हुने सांसदलाई हात उठाउन आग्रह गरेका हुन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि सडक आन्दोलनभन्दा संसद आन्दोलनको खाँचो समेत रहेको बताए। उनले भने, तपाईँहरू साँच्चै भ्रष्टाचारको विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने ल म आज हेर्न चाहन्छु, हात खडा गर्नुहोस्, ल हात खडा गर्नुहोस्, हुनुहुन्छ कोही? साईले भ्रष्टाचारीलाई न्यूनीकरण गर्न, भ्रष्टाचार गर्नेहरूको 3 पुस्ते सम्पत्ति हरण गरी आजीवन कारावास भोग्ने कानुन यही संसदबाट बन्ने हुनाले संसद आन्दोलनको साटो सडक आन्दोलनको साटो संसद आन्दोलन गर्न उपयुक्त हुने तर्क गरेका थिए। त्यस्तै त नेपाल विद्यार्थी सङ्घले भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव विरुद्ध प्रदर्शन गरेको छ। नेवी सङ्घका पूर्व अध्यक्ष रञ्जित कर्णको नेतृत्वमा सम्पत्ति हिनामिना बाहेकमा 5 वर्ष हदम्याद लाग्ने विधेयकको विरोधमा नेवी सङ्घले नयाँ बानेश्वरमा प्रदर्शन गरेको थियो। उक्त विधेयक संसदमा विचाराधीन छ। विरोधका क्रममा निषेधित क्षेत्र प्रवेश गर्न लागेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने प्रस्ताव विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेर सक्ने फर्कने क्रममा प्रहरीले हस्तक्षेप गर्यो। नेवी सङ्घका पूर्व अध्यक्ष कर्णले भने प्रहरीसँग धकेला धकेली हुँदा दुईजनालाई चोट लागेको छ। प्रहरीको प्रेमिका राणा मगरलाई नियन्त्रणमा लिइएको छ। प्रहरीसँगको धकेला धकेलमा धर्मसाई र हिक्मत साईलाई चोट लागेको कुरा सङ्घका नेता भुवन भट्टले जानकारी दिएका छन्। उनीहरूको कान्तिपुर अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गरेपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सोमबार जिल्ला अदालतमा म्याद थपका लागि रायमाझीलाई उपस्थित गराउँदा रायमाझी विरुद्ध नाराबाजी गरेपछि प्रहरीले तारा बराललाई पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालत परिसरमा बरालले नाराबाजी गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। बरालले भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाएकी थिइन्। बराल आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउँदै भ्रष्टाचार र बेतिथि विरुद्ध विभिन्न आन्दोलनमा सहभागी हुँदै आएकी छन्। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताएको छ। सोमबारबाट काठमाडौँको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकमा पार्टीको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रमुख राजनैतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताएका छन्।
उनले मुलुकका तीन प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको जिकिर गरे। कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा प्राय सबै प्रमुख राजनैतिक दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्था नरहेको राप्रपाको ठहर रहेको छ। वैदेशिक सम्बन्धलाई सत्ता आरोहणको रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण नेपालको वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित नेपाल कौन मुकाम कराते do केन्द्रीय कार्यालय रहेको भवनमा डोजर चलाएको छ। महानगरकै मातहतमा रहेको उक्त भवन महानगरपालिकाको निर्णय अनुसार नै डोजर चलाएर भत्काउने काम भएको महानगर प्रहरी उपरीक्षक मनोज लामिछानेले जानकारी दिएका छन्। भवन साँगुरो र व्यवहारिक नभएका कारण भत्काइएको उनले बताए। महानगरकै निर्णय अनुसार भवन भत्काइएको हो। अब नयाँ बनाउने कि के गर्ने भन्ने विषयमा महानगरले नै निर्णय गर्ला, लामिछानेले भने। त्यस्तै त नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको बताएका छन्। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव विप्लवले बजारमा पुगेको शिक्षाले समानता र अधिकार नहेर्ने बरु नाफा घाटा मात्र हेर्ने उल्लेख गरेका छन्। उनले 21औं शताब्दी वैज्ञानिक व्यवस्थापनको शताब्दी रहेको भन्दै यो शताब्दी लुटेराहरूको शताब्दी हुन नसक्ने स्पष्ट पारेका हुन्। महासचिव विप्लवले अहिले युवाहरूमा वितृष्णा र निराशा छाएको भन्दै त्यसलाई अब चिर्ने गरी अघि बढ्न जरुरी रहेको पनि बताए। उनले नेपालमा मुठीभर मान्छेका छोराछोरीहरूले मात्रै लाखौं खर्च गरेर पढ्न पाउने र सामान्य नागरिकका छोराछोरीले पढ्नै नपाउने अवस्था रहेको बताए। 21औं शताब्दी वैज्ञानिक व्यवस्थापनको शताब्दी हो, यो लुटेराहरूको शताब्दी हुन सक्दैन। हाम्रो चुनौती छ, युवाहरूमा वितृष्णा र निराशा छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ, केही हुन सकेन। बहुदल आयो, बहुदलले स्वतन्त्रता त दियो तर शिक्षालाई बजारीकरण गरियो। शिक्षा हरेक नागरिकको नैसर्गिक अधिकार हो, उनले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले विदेशबाट स्वदेश फर्कनेहरूले घरमा परिवारका सदस्यहरूका लागि उपहारमा मोबाइल ल्याउन पनि नपाउने हो भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै बजगाईले मोबाइलका डिलरहरूको प्रभावमा परेर मोबाइल ल्याउन नदिएको आरोप लगाए। नेपाल फर्किएका दाजुभाइ दिदीबहिनीहरूले उपहारका रूपमा ल्याइएका मोबाइल उत्पादन नगर्ने ती डिलरहरूले विदेशबाट स्वदेशमा गिफ्टका रूपमा मोबाइल ल्याउन पनि बन्देज गरेको छ। उनले नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा सत्ता बागडोर सम्हालेकाहरू नै संलग्न देखिएको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपालमा बस्न नपाएका युवाले गरेका होइनन्, नेपालमा सत्ता बागडोर सम्हालेका महामहिमहरूले गर्नुभएको हो, उनले भनेका छन्। त्यस्तै नेपाल सरकारले विकास ऋणपत्र मार्फत 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने भएको छ। 2 जेठमा 5 वर्ष अवधिको 10 अर्बको विकास ऋणपत्र बोलक बोलका लागि नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको छ। ऋणपत्र खरिदका लागि बैंक तथा वित्तीय संस्था, गैर वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले आवेदन दिन सक्ने गरी जनाएको छ। बोलक बोलको माध्यमबाट ब्याजदर निर्धारण हुने ऋणपत्रमा राष्ट्र बैंकले 2 जेठ मङ्गलबार 3 बजेसम्म आवेदन दिन सकिने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै जारी सिजनमा सगरमाथा आरोहणका लागि रोप फिक्सिङको काम सम्पन्न भएको छ। पर्यटन विभागका अनुसार 30 वैशाखका दिन अपराह्न 1:52 समयमा डोरी टाँग्ने टोली सगरमाथाको चुचुरोमा पुगेको हो। यससँगै अब सगरमाथा आरोहीहरूले चुचुरोसम्म पुग्ने बाटो समेत खुला भएको छ। विभागका अनुसार यस वर्ष रोप फिक्सिङको जिम्मेवारी पर्वतारोहण सञ्चालक सङ्घले पाएको थियो। विभागले अघिल्लो साता सगरमाथाको आधार शिविरमा सम्पर्क कार्यालय स्थापना गरेको छ। सो कार्यालयले यस सिजनमा सगरमाथा आरोहणको अनुगमन तथा सहजीकरणको काम गर्नेछ। त्यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले अनियमितता, भ्रष्टाचार नियन्त्रणमा गम्भीर भएर लागिरहेको बताएका छन्। हिजो सोमबार नेपाल राष्ट्र बैंकको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको चौथो केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीलाई कारबाही गर्ने सन्दर्भमा सरकारले चालेको कदममा खुट्टा नकमाउने बताएका हुन्। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र ऐक्यबद्धता जनाउनु भएकोमा म सरकारको तर्फबाट सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसका साथै भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नगरियोस्, सरकारले खुट्टा नकमाओस् भनेर जुन खबरदारी गर्नुभएको छ त्यसप्रति हामी पूर्ण सजग छौँ, उनले भनेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा समाजवादको विकल्प नभएको बताएका छन्। विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै चन्दले समाजवाद बिना नेपालको भविष्य खोज्ने हो भने देश अझै बर्बादीतर्फ जाने उनको भनाइरहेको छ। समाजवाद बिना नेपालको भविष्य बन्छ भन्ने कसैलाई लागेको छ भने अझै डुब्ने हो, त्यो अझै सिद्धिने हो, अझै ध्वस्त हुने हो। नेपालको अगाडिको विकल्प भनेको समाजवादको विकल्प हो, हामीसँग त्यो छ। काङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवाद भन्छ, हामी कम्युनिस्टहरूले त भन्ने नै भइहाल्यौँ, उनले भने। अहिले लोकतन्त्रको चपेटामा परेरै समाजवाद कम्युनिस्टहरूको घाँटीमा अड्किएको उनले बताएका छन्।
कम्युनिस्टहरू समाजवादबाट विमुख हुन नसक्ने उनको भनाइरहेको छ। अहिलेको लोकतन्त्रको चपेटामा परेर कम्युनिस्ट नेताहरूको घाँटीबाट समाजवाद अड्केर आउनै सकेको छैन। समाजवाद हाम्रो आदर्श हो नि, समाजवादबाट हामी कसरी विमुख हुन सक्छौँ, उनले प्रश्न समेत गरे। त्यस्तै समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टीकरणको पक्ष पोषणमा लागेमा आगामी दिनमा जनताले नकार्ने बताएका छन्। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले अब अहिले युवाहरूले नयाँपन खोजिरहेकाले नयाँपन खोजे पनि विकल्प के हो भन्ने पहिल्याउन नसकेको टिप्पणी गरे। वाम शक्तिहरू आगामी दिनमा पनि हिजोकै गाथा गाएर बसेको खण्डमा जनता आफूहरूबाट अलग हुने उनको भनाइरहेको छ। युवामा असन्तुष्टि, नयाँपन खोजिराखेका छन्, त्यसले गर्दा उनीहरूले अहिले नयाँको कुरा त गरेका छन् तर विकल्प के हो ठम्म्याउन सकिराखेका छैनन्। यस्तो बेलामा हामीले हिजोका क्रान्तिकारी शक्तिहरूले समयानुकूल आफूलाई रूपान्तरण गर्न सकेनौँ र हिजोकै मात्र गाथा गाएर बसिराख्यौँ भने जनता हामीबाट अलग हुन सक्छन्, त्यो खतरा मैले देखिरहेको छु, उनले भने। त्यस्तै त मेलम्ची खानेपानी वितरण यही जेठ 5 गतेदेखि मात्र बन्द हुने भएको छ। मर्मतका लागि सोमबारदेखि 2 हप्ता बन्द गर्ने भनिएकोमा सरकारहरूको सुझाव अनुसार 5 दिनपछि मात्र मर्मतको काम सुरु गरिने मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार 2 हप्ता जति मर्मत कार्य भएपछि पुनः पानी पठाइनेछ। हेलम्बु 1 स्थित आयोजनाको मुहान तथा हेडबक्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 हप्ताका लागि पानी वितरण हुने मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिएका छन्। सामान्य बाढी आएको बेला आयोजना सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि उनले बताएका छन्। त्यस्तै यता नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा देउवाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गर्न खोजिएको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद राणाले यस्तो बताएकी हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा राणाको नाम पनि मुछिएको छ। उनले पनि रकम लिएको भन्दै अडियो बाहिरिएको छ। सो अडियोलाई आर्जुले फेक भन्दै आइरहेकी छन्। सोमबार प्रतिनिधि सभामा उनले उक्त अडियो फेक भएको जिकिर गरिन्। उक्त अडियो जाँच गर्न सीआईबी र साइबर क्राइम्स ब्युरोमा रिपोर्ट दिएको पनि उनले बताएकी छन्। त्यस्तै यता नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेपाली काङ्ग्रेसका पूर्व सांसद आङतावा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै धमाधम उच्च पदस्थ।